योभन्दा अगाडिको भिडियोमा हामीहरूले प्रोपर्टी अफेन्स भनेको के हो भनेर बुझ्यौँ, प्रोपर्टी अफेन्स भित्र के के पर्छन्। अबको यस भिडियोमा हामीहरूले थेफ्ट, चोरी भनेको के हो, चोरीको टाइप्सहरू के के हुन सक्छ, त्यसपछि चोरी यो थेफ्टको इलिमेन्टहरू के के हुन्छन् र त्यसपछि चोरी बापत सजायहरू कानुनमा हाम्रो के के छ भनेर अबको भिडियोमा हेर्छौँ। सो सबभन्दा पहिला अब थेफ्टको डिफाइन गर्दाखेरि, थेफ्टको बारेमा बुझ्दाखेरि थेफ्टलाई अब नेपालीमा त चोरी भनेर भन्छ र हाम्रो फौजदारी मुद्दामा यसको परिच्छेद 20 मा चोरी र डाँका सम्बन्धी कसुर भनेर प्रावधान राखेको छ, जसमा 241 देखि चोरी गर्न नहुने भनेर दफा 241 देखि स्टार्ट गरेको छ। सबभन्दा पहिला यो चोरीलाई हामीहरूले ट्रेडिसनल क्रिमिनल अफेन्सको रूपमा लिन्छौँ। Traditional criminal offence related to property offence, property अफेन्सको अन्डरमा यसलाई हामीहरूले ट्रेडिसनलको रूपमा हामीहरूले डिभाइड गरेको छौँ। यो भनेको के हो भन्दाखेरि, थेफ्ट भनेको, चोरी भनेको के हो भन्दाखेरि कुनै पनि मान्छेको प्रोपर्टीलाई, उसको आफ्नो प्रोपर्टी राइटलाई अरू मान्छेले टेक ओभर गर्नु। त्यो एउटा मान्छेको प्रोपर्टी यदि अर्को मान्छेले लिँदैछ बिना कन्सेन्टको, बिना पर्मिसनको भने त्यसलाई हामीहरूले चोरी गरेको भन्छौँ। भन्नाले उसको कन्सेन्ट नलिकन, उसको प्रोपर्टी नलिकन यदि अरूको ओनरसिपमा भएको कुनै पनि प्रोपर्टी सामानलाई यदि अरूको मान्छेले लिँदैछ भने त्यो भनेको चोरी हो। भन्नाले उसले के गर्दैछ भन्दाखेरि एउटा मान्छेको प्रोपर्टी राइट ओनरसिपबाट उसले डिप्राइभ गर्दैछ, वञ्चित गर्दैछ भने त्यो हामीहरूले चोरीको रूपमा लिन्छौँ। Theft is a property offence in which offender wants to get possession over the property with the dishonesty. कुनै पनि राइटमाथि अब अर्को व्यक्तिले पोसेसन ओन गर्न खोज्छ, त्यो पनि बेमानीपूर्वक भने त्यो थेफ्टको रूपमा जान्छ। अब यसलाई हामीहरूले एक्विजिटिभ टाइप्स अफ प्रोपर्टी पनि भन्छौँ। एक्विजिटिभ टाइप्स अफ प्रोपर्टी किन भन्दाखेरि यसमा अफेन्डरले केही प्राप्त गर्न खोजेको हुन्छ, भन्नाले त्यो प्रोपर्टी लिन खोजेको हुन्छ। जसरी कि एक्विजिटिभ, नन एक्विजिटिभ हामीहरूले टु टाइप्स अफ प्रोपर्टी पढ्यौँ। एक्विजिटिभमा के थियो भन्दाखेरि यदि त्यो काम गरिसके बापत यदि उसले प्रोपर्टी पाइराखेको छ, उसले गेन गरिराखेको छ भने एक्विजिटिभ प्रोपर्टी। नन एक्विजिटिभमा के हुन्छ भन्दाखेरि उसले अफेन्स गरिराखेको छ तर उसले केही त्यसको बदलामा केही पाइराखेको छैन भने त्यो नन एक्विजिटिभमा जान्छ। जसरी कि आगजनी गर्नु, तोडफोड गर्नु, यो भनेको के भयो भन्दाखेरि नन एक्विजिटिभ। एक्विजिटिभमा यदि अरूको प्रोपर्टी, यदि मेरो प्रोपर्टी अब चोराउँदैछु, चोरी गर्दैछु, अब त्यो प्रोपर्टी मेरो हुन्छ भने त्यो एक्विजिटिभ टाइप्स अफ प्रोपर्टीभित्र पर्छ। अनि यसलाई अब मेजर अफेन्स अफ डिसअनेस्टी, बेमानी पूर्वकले यो गेन गरेको हुन्छ, त्यही भएर यो यसलाई मेजर अफेन्स पनि भन्न मिल्यो। अब त्यसपछि यसलाई त्यही अब यो अफेन्समा के हुन्छ भन्दाखेरि अर्को मान्छेको प्रोपर्टी बिना पर्मिसन, बिना कन्सेन्ट यदि उसको ओनरसिपबाट वञ्चित गर्न काम गर्यो भने त्यसलाई हामीहरूले थेफ्टको रूपमा लिन सक्छौँ। र अब यो डेफिनिसन अफ थेफ्टतिर जाने हो भने अब युकेले डिफाइन गरेको कुरा, त्यसपछि इन्डियन पेनल कोडले डिफाइन गरेको कुरा। अब यो युकेमा के भन्छ भन्दाखेरि थेफ्ट एक्ट 1968मा a person is guilty of theft if he dishonestly appropriate property belonging to another with the intention of permanently depriving of others. कुनै पनि मान्छेको ओनरसिपलाई, कुनै पनि मान्छेको प्रोपर्टीलाई, उसको ओनरसिपलाई यदि इन्टेन्सनली बिना पर्मिसनको, बिना कन्सेन्टको यदि डिप्राइभ गर्न खोजिराखेको छ भने त्यो पर्सन गिल्टी हुन्छ, त्यसलाई हामीहरूले थेफ्टको रूपमा भन्न सक्छौँ भन्ने कुरा छ भने इन्डियन पेनल कोडमा पनि त्यसमा पनि अब इन्टेन्सनली यदि डिसअनेस्टी सहित यदि कुनै पनि मान्छेको कन्सेन्ट बिना कुनै पनि मुभेबल प्रोपर्टिज यदि एक ठाउँबाट अर्को ठाउँमा बिना कन्सेन्ट यदि लिएर जाँदैछ भने त्यसलाई हामीहरूले थेफ्टको रूपमा भन्न सक्छौँ भन्ने कुरा गर्छ भने। तर मुलुकी ऐन 2020 को च्याप्टर अन थेफ्टमा सेक्सन 1मा के भनेको थियो भन्दाखेरि कुनै पनि पर्सन विथ म्यालाफाइड इन्टेन्सन, गलत इन्टेन्सनले यदि कुनै पनि इमुभेबल प्रोपर्टीलाई मुभेबल प्रोपर्टीमा कन्भर्ट गरेर कुनै पनि मान्छेको राइट यदि उसलाई नोटिस नदिकन, उसको कन्सेन्ट नलिकन यदि उसको ओनरसिपमा रहेको कुनै पनि प्रोपर्टीलाई यदि उसको ओनरसिपबाट उसले वञ्चित गराइरहेछ, लिएर आफ्नो बनाइराखेको छ भने त्यो सबै त्यस्तो कार्यहरूलाई हामीहरूले थेफ्टको रूपमा भन्न सक्छौँ भन्ने कुरा मुलुकी ऐन 2020 ले भन्छ। अब मुलुकी क्रिमिनल कोड हाम्रो अहिलेको कानुनले के भन्छ भन्दाखेरि यसलाई डिफाइन केमा गरेको छ भन्दा दफा 241 को उपदफा 2 मा, 241 को उपदफा 1 मा के भनेको छ भन्दाखेरि कसैले चोरी गर्न वा गराउनु हुँदैन भन्ने कुरा गरेको छ भने दफा 2 मा यसलाई डिफाइन गरेको छ। भन्नाले यो प्रयोजनको लागि कसैले अन्य व्यक्तिको स्वामित्व, कब्जा, नियन्त्रण वा जिम्मामा रहेको चल सम्पत्ति आफ्नो बनाउने, उपभोग गर्ने वा लिन खानका लागि त्यस्तो व्यक्तिको मन्जुरी बिना बेमानी नियतले लिएमा वा स्थान परिवर्तन गरेमा निजले चोरी गरेको मानिनेछ। भन्नाले कुनै पनि व्यक्तिको नियन्त्रणमा रहेको, उसको कब्जामा रहेको कुनै पनि चल सम्पत्ति छ भने त्यो व्यक्तिको मन्जुरी बिना यदि बेमानी नियतले यदि त्यो ठाउँको ठाउँ परिवर्तन गर्दैछ, एक ठाउँबाट अर्को ठाउँमा लग्दैछ भने त्यसलाई हामीहरूले चोरीको रूपमा भन्छौँ। र यसमा मन्जुरी आइसकेपछि अब मन्जुरी के केलाई भन्ने र केलाई नभन्ने पनि कुरा हुन सक्छ। मन्जुरी भन्नाले लिखित वा मौखिक रूपमा दिइएको आचरणद्वारा व्यक्त भएकोलाई मन्जुरी सम्झिनुपर्छ भन्ने कुरा छ भने 18 वर्ष नपुगेको बालबालिका वा होस ठेगानमा नभएको व्यक्तिको मन्जुरीलाई मन्जुरी मानिने छैन भनेर यसै क्लजमा उल्लेख गरेको छ। अब यो भइसकेपछि हामीहरूले अब यसको इलिमेन्टहरू के के हुन्छ त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। सो अब यो चोरी हुनको लागि, चोरी भयो भनेर प्रमाणित गर्नको लागि हामीहरूले यसमा एक्टस रियस र मेन्जरिया यो त प्रुफ गर्नै पर्ने हुन्छ। हामीहरूले जहिले पनि इलिमेन्ट अफ क्राइम पढ्दाखेरि दुईटा मेजर हुन्छ, एक्टस रियस र मेन्जरिया। एक्टस रियसमा फिजिकल इलिमेन्टहरू अनि त्यसपछि मेन्जरियामा मेन्टल इलिमेन्टहरू प्रुफ गर्नुपर्ने हुन्छ। अब यसमा हामीहरूले प्रुफ गर्दाखेरि इलिमेन्ट अफ क्राइम अफ थेफ्टमा सबभन्दा पहिला actus reus physical element of theft अन्तर्गतमा एप्रोप्रिएसन, प्रोपर्टी र बिलोङ्गिङ्स टु अदर भनेर हुन्छ भने मेन्टल इलिमेन्ट्समा डिसअनेस्टी र intention of permanently deprive of owner of his or her property. यसको अब डिटेलमा हेर्ने हो भने अब सबभन्दा पहिला actus reus physical element of थेफ्टको कुरा गरौँ। फिजिकल इलिमेन्ट अन्तर्गत सबभन्दा पहिलो आउँछ एप्रोप्रिएसन। एप्रोप्रिएसन भनेको के हो भन्दाखेरि act of taking something for your own use without permission. यदि कुनै पनि सामान यदि कुनै पनि व्यक्तिको पर्मिसन बेगर हामीहरूले आफ्नो युजको लागि लग्दैछौँ त्यो विथआउट पर्मिसन भने त्यसलाई हामीहरूले एप्रोप्रिएसन भन्छौँ। त्यो एप्रोप्रिएसन अन्तर्गत अब के के पर्छ भन्दाखेरि using, selling, changing, damaging, destroying. त्यो यदि यो कामको लागि यदि लिएको छ र यसरी युज गरिराखेको छ, सेल गर्यो, प्राइस चेन्ज गर्यो, ड्यामेज गर्यो, डिस्ट्रोय गर्यो भने यो एप्रोप्रिएसन भयो र यो एउटा इलिमेन्ट कायम भयो भनेर हामीहरूले यहाँबाट भन्न मिल्छ। योभन्दा पहिला कमन लमा यो क्राइम अफ थेफ्टमा के हुन्थ्यो भन्दाखेरि some forms of taking and carrying away was necessary भन्नाले कोही पनि व्यक्तिले लियो र त्यसपछि अर्को ठाउँमा गयो भने त्यो चोरी त्यहाँ प्रमाणित गर्न सकिन्थ्यो। तर अहिले अब यो 1968मा आइसकेपछि एप्रोप्रिएसन अब त्यहाँ एउटा एड भएर आयो र एप्रोप्रिएसनमा के भयो भन्दाखेरि any usurpation by a person of the right of an owner amount to an appropriation भनेर। यसमा के भयो भन्दाखेरि अब उसले यो मात्र फिजिकल्ली एक ठाउँबाट अर्को ठाउँमा लग्नुभन्दा पनि यदि त्यो प्रोपर्टीमा यदि उसले आफ्नो राइट अन गर्दैछ भने, आफ्नो राइट अन गरेर यदि त्यो प्रोपर्टीलाई युज गरिराखेको छ भने, आफ्नो स्वामित्व त्यहाँ कायम गरिसकेको छ भने त्यो पनि चोरीमा जान्छ। अब त्यो प्रोपर्टी एक ठाउँमा अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा लग्नु नै पर्दैन, त्यो आफ्नै ठाउँमा भए पनि यदि कुनै पनि रङ इन्टेन्सनले म आफ्नो ओनरसिप त्यसमा इस्टाब्लिस गरिसकेको छु र अहिले त्यो जुन प्रोपर्टी छ त्यो बापत यदि केही काम हुँदैछ वा केही भइराखेको छ भने त्यो यदि मेरो अन्डरसिपमा हुँदैछ, मेरो ओनरसिपमा हुँदैछ भने त्यो पनि चोरीको रूपमा जान्छ भन्ने हुन्छ। सो अब त्यो राइटहरूमा के के युज हुन्छ भन्दाखेरि यदि त्यो प्रोपर्टी युज गरिराखेको छ, सेल गरिसक्यो, चेन्ज प्राइसहरू चेन्ज गर्यो, ड्यामेज गर्यो, डिस्ट्रोय गर्यो भने त्यो एप्रोप्रिएसनभित्र पर्छ। त्यसपछि अर्को इलिमेन्ट के हुन्छ भन्दाखेरि फिजिकल इलिमेन्टभित्र त्यो प्रोपर्टी हुनु पर्यो। भन्नाले चोरी कति बेला इस्टाब्लिस हुन्छ भन्दाखेरि पहिलो त एप्रोप्रिएसन हुनु पर्यो भन्नाले कुनै पनि अरू व्यक्तिको प्रोपर्टीलाई उसले आफ्नो युजको लागि, आफ्नो फाइदाको लागि बिना पर्मिसन यदि टेक गरिराखेको छ, लिइराखेको छ भने एउटा भयो। अर्को इलिमेन्ट भनेको प्रोपर्टी हुनु पर्यो। भन्नाले यो जुन चोरीको आरोप छ यो कति बेला हुन्छ भन्दाखेरि यदि चोरी प्रोपर्टीको भएको छ भने मात्र हुन्छ। It should be property, anythings or object having monetary value, त्यसको मोनेट्री भ्यालु हुनु पर्यो र पर्मानेन्ट नेचरको हुनु पर्यो। त्यसपछि अब यो जुन पनि हुनसक्छ, कर्पोरियल, इन्कर्पोरियल, मुभेबल, इमुभेबल, जुन पनि प्रोपर्टी हुन सक्छ। तेस्रो इलिमेन्ट फिजिकल इलिमेन्ट अन्तर्गत के पर्छ भन्दाखेरि बिलोङ्गिङ्स टु अदर, यो अर्को मान्छेको हुनु पर्यो। भन्नाले अर्को मान्छेको किन हुनु पर्यो भन्दाखेरि म आफ्नो सामान आफै चोरी गर्दिनँ भन्नाले यो मेरो पेन छ भने अब यो पेन एक ठाउँमा राखेको थियो, यही पेन मैले अर्को ठाउँमा लगेँ भने यसलाई चोरी गरेको भन्न मिलेन। यस ठाउँमा अब के हुनु पर्यो भन्दा यो पेन अरूको हुनु पर्यो। त्यही भएर अब यो इस्टाब्लिस्ड हुनको लागि अरूको यो पेनमाथि के हुनु पर्यो भन्दा कि त पोसेसन हुनु पर्यो, ओनर हुनु पर्यो, वा कन्ट्रोल अफ it हुनु पर्यो, केयर गरेको हुनु पर्यो, वा having any proprietary right over it, यो मध्ये कुनै हुनु पर्यो त्यो मान्छेसँग। त्यही भएर यसमा के छ भन्दाखेरि कुनै पनि प्रोपर्टी जुन छ त्यो अरूको भइसकेपछि मात्र त्यसलाई अर्को व्यक्तिले चोरी गर्न मिल्छ। भन्नाले यदि मेरो प्रोपर्टी हो भने म आफै चोरी गर्न सक्दिनँ, अरूको प्रोपर्टी भइसकेपछि मात्र चोरी हुन्छ भन्ने कुरा छ। त्यही भएर प्रोपर्टी कसको हुनुपर्छ भन्दाखेरि अरू मान्छेको हुनुपर्छ भन्ने कुरा यसमा गरेको छ। त्यसपछि आउँछ मेन्टल इलिमेन्टको कुरा, मेन्जरियाको कुरा। मेन्जरियामा अब हामीहरूले एक्टस रियस र मेन्जरिया भनेर जुन पनि क्राइममा हामीहरूले यो दुईटा कुरा हेर्छौँ। त्यो अब स्ट्रिक्ट लाइबिलिटीको कुरा छुट्टै हुन्छ। यसमा अब हामीहरूले मेन्टल इलिमेन्ट मेन्जरियाको कुरा गर्दाखेरि के सबभन्दा पहिला हुनु पर्यो भन्दाखेरि डिसअनेस्टी, बेइमानीपूर्वक बेइमानी नियतले उसले एकजनाको प्रोपर्टी अर्को ठाउँमा लगेको हुनु पर्यो वा एकजनाको ओनरसिपमा भएको प्रोपर्टीलाई उसले वञ्चित गराएको हुनु पर्यो, डिप्राइभ गराएको हुनु पर्यो, त्यो पनि डिसअनेस्टली। यसमा अब के के हुन सक्छ भन्दाखेरि यो डिसअनेस्टीको आधारमा यदि कुनै पनि काम गरेको छ, बेइमानीपूर्वक काम गरेको छ भने त्यो मेन्टल इलिमेन्ट उसको त्यहीबाट प्रमाणित हुन्छ। तर कति बेला यो डिसअनेस्टी कन्टेक्चुअली इस्टाब्लिस हुँदैन भन्दाखेरि यदि culprit assume that he has ownership, यदि कुनै पनि अफेन्डरलाई त्यहाँ मेरो पनि ओनरसिप छ भनेर यदि त्यस्तो एज्युम गर्ने कुनै आधार छ र एज्युम गरेर त्यो काम गरेको छ भने त्यसलाई हामीहरूले त्यहाँ डिसअनेस्टी छ भनेर भन्न मिल्दैन। त्यसपछि मैले यो सामान लिएर घर जाँदाखेरि वा यो सामान लिएर युज गर्दाखेरि ओनरले मलाई यतिकै पनि कन्सेन्ट दिन्थ्यो, मैले सोध्नु पर्दैन थियो भने त्यो बेला यो मेन्टल इलिमेन्ट अन्तर्गत डिसअनेस्टी भनेर भन्न मिल्दैन। त्यसपछि if there is no clue of real owner, यदि कुनै पनि सामान छ र त्यसको रियल ओनर को हो भनेर यदि थाहा छैन भने त्यसलाई हामीहरूले डिसअनेस्टी भन्न मिल्दैन। जसले कि यो कुरा कति बेला हुन्छ भन्दाखेरि हामी बाटोमा जाँदै गर्दा अब 500, 1000, 100 कुनै पैसा भेट्यो भने अब त्यो हामीहरूले टिप्दै गर्दाखेरि त्यो चोरी गरेको भन्न मिल्दैन, किनकि त्यहाँ को रियल ओनर हो भनेर हामीहरूलाई पनि जानकारी हुँदैन। त्यही भएर हामीहरूले त्यसलाई चोरी गरेको भन्न मिल्दैन भन्ने कुरा यहाँ मेन्टल एलिमेन्टबाट हुन्छ। र अर्को मेन्टल एलिमेन्टमा सबभन्दा मेन इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि intention of permanently deprive the real owner from his or her property. कुनै पनि व्यक्तिलाई उसको आफ्नो प्रोपर्टीबाट पर्मानेन्टली डिप्राइभ गर्न यदि खोजेको छ भने त्यसलाई हामीहरूले चोरी भएको प्रमाणित गराउन सक्छौँ, प्रमाणित गर्न सक्छौँ। यसमा हामीहरूले दुईवटा केस हेर्न सक्छौँ। एउटामा के हुन्छ भन्दाखेरि पुलिस अफिसर जति बेला कुनै हलमा गएर मुभी हेरिरहेको हुन्छ, त्यो बेला एउटा कल्प्रिट, एउटा मान्छेले के गर्छ भन्दाखेरि ब्याग खोल्छ। ब्याग खोलिसकेपछि त्यो ब्यागमा केही हुँदैन र उसले के गर्छ भन्दाखेरि त्यो ब्याग फेरि जहाँ रहन्छ त्यही गएर फेरि राखिदिन्छ भने त्यसलाई चोरी भएको भन्ने कि नभन्ने कुरामा अदालतमा मुद्दा जान्छ र त्यहाँ अदालतले यो चोरी भएको भन्न मिल्दैन भनेर मुद्दालाई त्यहीँ खारेज गर्छ, किनकि यसमा उसले पर्मानेन्टली डिप्राइभ गरेकै छैन उसको प्रोपर्टी भनेर त्यो क्वास गर्छ। भने अर्को इक्जाम्पलमा के हुन्छ भन्दाखेरि एउटा सर्भेन्ट आफ्नो मालिकको घरमा काम गर्दै गर्दाखेरि एउटा कपबोर्डलाई ओपन गरेर, लकरलाई ओपन गरेर त्यहाँबाट केही सर्टेन पैसाहरू कपबोर्डबाट निकाल्छ भने त्यो के भयो भन्दाखेरि चोरी गरेको भयो। किनकि यहाँ के भयो भन्दाखेरि उसले ओपन गरेर त्यो पैसा त अरू व्यक्तिको थियो नि, उसले के गर्यो भन्दाखेरि पर्मानेन्टली डिप्राइभ गर्न खोज्यो भन्नाले ओनरसिप जो व्यक्तिको थियो त्यो व्यक्तिको ओनरसिपबाट पर्मानेन्टली डिप्राइभ गर्न खोज्यो, उसलाई वञ्चित गर्न खोज्यो भने यो चोरीको रूपमा जान्छ भन्ने कुरा यहाँबाट आउँछ। अब हामीहरूले टाइप्स अफ थेफ्टतिर हेर्ने हो भने अब अर्डिनरी थेफ्ट, सिम्पल थेफ्ट भनेर हुन्छ, बर्गलरी भनेर नकबजनी भनेर हुन्छ, फोर्स थेफ्ट हुन्छ, थेफ्ट इन पब्लिक हुन्छ, त्यसपछि डकैती हुन्छ, पिक पकेटिङ हुन्छ, चिटिङ हुन्छ। यो भयो टाइप्स अफ थेफ्टहरू। अब यसमा हामीहरूले सर्टेन टाइप्सहरू हेर्छौँ र हाम्रो कानुनमा पनि के के कुराहरू उल्लेख छ भन्ने पनि हेर्छौँ। सो अब सबभन्दा पहिला अर्डिनरी थेफ्टको कुरा गर्दाखेरि अर्डिनरी थेफ्टमा के हुन्छ, यसको बारेमा हाम्रो मुलुकी ऐन 2020मा पनि के कुरा गरेको छ भन्दाखेरि यदि गलत इन्टेन्सनले कुनै पनि व्यक्तिले कुनै पनि अर्को व्यक्तिको इमुभेबल प्रोपर्टीलाई मुभेबल प्रोपर्टीमा कन्भर्ट गरेर बिना उसलाई नोटिस दिकन, बिना उसको कन्सेन्ट लिकन यदि उसको ओनरसिपबाट उसलाई डिप्राइभ गर्न खोजेको छ भने त्यस्तो एक्टलाई हामीहरूले अर्डिनरी थेफ्ट भन्न सक्छौँ भन्ने कुरा गरेको छ भने अब हाम्रो 2074 को कोडले के भन्छ भन्दाखेरि कुनै व्यक्तिको ओनरसिपमा रहेको, कब्जामा रहेको, नियन्त्रणमा रहेको, कन्ट्रोलमा रहेको कुनै पनि चल सम्पत्ति मुभेबल प्रोपर्टीलाई यदि अरू व्यक्तिले उसको मन्जुरी बिना यदि उपभोग गर्न खोज्यो, बेमानी नियतले त्यसको ठाउँ परिवर्तन गर्न खोज्यो भने, त्यसलाई डिस्ट्रोय गर्न खोज्यो भने त्यसलाई हामीहरूले चोरी भएको भन्न मिल्ने भनेर हाम्रो कोडले भन्छ। अब हामी कुरा गर्छौँ पनिसमेन्ट अन अर्डिनरी थेफ्टको कुरा। यसको प्रोभिजन हाम्रो दफा 242 फौजदारी संहिताको दफा 242मा दिएको छ, जसमा सबभन्दा पहिलो सजाय के भनेको छ भन्दाखेरि 2 वर्षदेखि 7 वर्षसम्म कैद र 20,000देखि 70,000 रुपैयाँसम्म जरिवाना हुन्छ। अब त्यो कैद र जरिवाना कस्तो कस्तो टाइपको चोरीमा हुन्छ भन्दाखेरि कुनै सरकारी वा सार्वजनिक सम्पत्ति वा कुनै धार्मिक स्थान वा देवालयको सम्पत्ति चोरी गरेमा भन्नाले if any government or public property or property of any religious place of a temple is stolen. त्यसपछि अर्को क्लज के छ भन्दाखेरि कुनै व्यक्तिलाई मादक पदार्थ खुवाई वा लागु पदार्थ सेवन गराई वा अरू किसिमले बेहोस गराई कुनै सम्पत्ति चोरी गरेमा भन्नाले कुनै पनि त्यति बेला अब कुनै व्यक्तिलाई यो अल्कोहल खुवाएर, दारू खुवाएर, त्यसपछि इन्टक्सिक बनाएर, त्यसपछि बेहोस गरेर यदि त्यो समयमा यदि उसले कुनै सामान चोरी गर्दैछ भने यस्तोमा पनि 2 वर्षदेखि 7 वर्षसम्म सजाय हुने भयो। अर्को के छ भन्दाखेरि भूकम्प, आगलागी, बाढी, हुलदङ्गा वा त्यस्तै प्रकृतिको अरू कुनै घटना आइसकेको स्थिति वा कुनै घटनाको मौका छोपी कुनै सम्पत्ति चोरी गरेमा, अब एक ठाउँमा भूकम्प आइसक्यो अनि सब मान्छेहरू बाहिर भागेर फिल्डमा गयो, त्यति बेला अब घरमा पसेर त्यसपछि चोरी भएको पनि हामीहरूले 72 सालको भूकम्पको बेला सुनेको थियौँ। सो त्यस्तो चोरीमा पनि 2 वर्षदेखि 7 वर्षको सजाय छ। त्यसपछि आफू जुन कार्यालयमा काम गरेको छ वा जुन ठाउँमा हामीहरू जुन घरमा यदि काम गर्दैछौँ त्यो घरमा वा कार्यालयमा हामीहरूले चोरी गऱ्यौँ भने त्यहाँ पनि 2 वर्षदेखि 7 वर्षसम्म कैद र 20,000देखि 70,000को जरिवाना राखेको छ। त्यसपछि if theft is committed in vehicle used for conveying of human person or good, यो मानिस वा वस्तु परिवहनको लागि उपयोग भएको कुनै पनि ट्रान्सपोर्ट यो सवारी साधनहरूमा चोरी गर्यो भने पनि 2 वर्षदेखि 7 वर्षसम्मको कैद सजाय राखिएको छ। र यसमा एउटा एडिसनल के राखेको छ भन्दाखेरि यो उपदफा 1मा बाहेकमा अन्य अवस्थामा चोरी गर्ने वा गराउने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना भन्नाले योभन्दा बाहेकको यदि कुनै प्रकारको चोरी गर्दैछ भने त्यसमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना राख्ने भन्ने कुरा गरेको छ। यसलाई हामीहरूले नेपालीमा अब सरर हेर्ने हो भने यसरी कुनै सरकारी सार्वजनिक सम्पत्ति वा कुनै धार्मिक स्थान वा देवालयको सम्पत्ति चोरी गरेमा, त्यसपछि कुनै व्यक्तिलाई मादक पदार्थ खुवाई वा लागु औषध पदार्थ सेवन गराई वा अरू किसिमको बेहोस गराई कुनै सम्पत्ति चोरी गरेमा, त्यस्तै यो भूकम्पवाला वा बाढी आएको बेला यदि चोरी गरेमा, आफू जुन कार्यालय वा व्यक्तिको सेवामा रहेको बेला यदि चोरी गरेमा, त्यसपछि मानिस वा वस्तु परिवहनको लागि उपयोग भएको कुनै सवारी साधनमा चोरी गरेमा भन्ने कुरा हुने भयो। त्यसपछि आउँछ अब बर्गलरी नकबजनी चोरी भनेर हुन्छ। अब यो नकबजनी चोरी भनेर अब ठ्याक्क यो मुलुकी ऐन 2020 मा पनि भनेको छ, तर हामीहरूले यसलाई जेनरल भाषामा बुझ्ने हो भने हाम्रो दफा यो मुलुकी अपराध संहिता 2074 को दफा 243 मा नकबजनी चोरी गर्न नहुने भनेर यसमा सिम्पल भाषामा उल्लेख के गरेको छ भन्दाखेरि उपदफा सबभन्दा पहिला त कसैले नकबजनी चोरी गर्न वा गराउनु हुँदैन र उपदफा 1 प्रयोजनको लागि नकबजनी चोरी भनेको के हो भन्दाखेरि कुनै घरमा सो घरको मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो, स्थान वा तरिका वा साधनबाट प्रवेश गरी चोरी गरेमा वा चोरी गरिसकेपछि मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो, स्थान वा तरिकाबाट साधनबाट बाहिर निस्केमा वा निस्किने उद्योग गरेमा निजले नकबजनी चोरी गरेको मानिनेछ। भन्नाले कुनै घरमा चोरी गर्न जाँदाखेरि जुन मेन ढोका छ त्यसलाई फोडेर यदि भित्र पस्यो त्यसपछि चोरी गर्यो भने नकबजनी चोरी हुने भयो, वा त्यो मेन ढोकाबाट नभएर अरू कुनै अर्को बाटोबाट भित्र घरमा पस्यो त्यसपछि चोरी गर्यो भने नकबजनी चोरी भयो, वा मेन ढोकाबाट मजाले नफोडी नै गएको छ, चोरी गरिसकेपछि निस्किने बेलामा यदि मूल ढोका फुटाएर यदि बाहिर निस्केको छ वा अरू कुनै माध्यमबाट अरू त्यो मूल ढोका बाहेक यदि अर्को कुनै बाटो युज गरेर यदि घरबाट बाहिर निस्किएको छ भने त्यो सबै नकबजनी चोरीमा पर्न जान्छ। र यसको अब मुलुकी ऐन 2020 को डिफिनिसन हेर्ने हो भने theft is committed by making a tunnel, tunnel बनाएर, आर्टिफिसियल स्टेयर, अब त्यो सिँढीहरू पनि लिएर गइरहेको हुन्छ। त्यसपछि breaking or opening the wall, अब त्यो वालहरू, विन्डोहरू, डोरहरू ब्रेक गरेर यदि भित्र गइराखेको छ, इन्ट्रिङ फ्रम अब रुफ माथिबाट आइरहेछ, बाल्कोनीबाट गइरहेछ, झ्यालबाट गइरहेछ, window or wall through any irregular भन्नाले मूल ढोका अब त्यो फोरेर त्यो वा त्योभन्दा बाहिरको यदि अर्को कुनै काम इरेगुलर बेसिसमा, इरेगुलर वेमा यदि भित्र पसिराखेको छ भने त्यो सबै नकबजनी चोरीमा जान्छ। र हाम्रो मुलुकी ऐन 2074 यो अपराध संहिता 2074 को दफा 243, 243 को उपदफा 2 मा यसलाई डिफाइन गरेको छ। र यसको अब इलिमेन्टहरू के के हुन्छ भन्दाखेरि सबभन्दा पहिलो फिजिकल इलिमेन्टमा irregular way to conduct crime of theft भन्नाले इरेगुलर कुन आधारमा भन्दाखेरि जुन बाटो युज गर्यो नि त्यो बाटो ओभियसली त्यो सिधा बाटो भएन भन्नाले यो बाटो गयो र त्यही बाटो फर्क्यो भने त्यो नकबजनीमा जाँदैन। इरेगुलर वे उसले युज गर्नै पर्छ, कि त मूल ढोका फुटाएर जानु पर्यो, मूल ढोका फुटाएन भने अरू के माध्यम हुन सक्छ, झ्यालबाट वा रुफबाट, बाल्कोनीबाट, जेबाट हुन्छ त्यो हुनु पर्यो। यसमा एप्रोप्रिएसन अफ अदर पार्टी भन्नाले अरू पार्टीको प्रोपर्टीलाई उसले बिना पर्मिसन युज गरेको हुनु पर्यो। त्यसमा अब selling, buying, purchasing, damaging, डिस्ट्रोइङवाला कुरा यसमा आउनु पर्यो। मेन्टल एलिमेन्टमा डिसअनेस्टी हुनै पर्यो, हामीहरूले अघि डिस्कस गरेको कुरा डिसअनेस्टी बेमानीपूर्वक नै हुनु पर्यो। अनि त्यसपछि intention to permanently deprive owner from his or her property, त्यहाँबाट त्यो प्रोपर्टी लिएर गएको हुनु पर्यो। त्यो कुनै मान्छेको प्रोपर्टी राइट जुन छ, उसको जुन प्रोपर्टी छ, ओनरसिप जुन प्रोपर्टीमा उसले राखेको छ त्यसबाट ऊ वञ्चित भएको हुनु पर्यो, त्यो ओनर जुन छ ऊ वञ्चित भएको हुनु पर्यो। अब यसमा पनिसमेन्ट कति छ भन्दाखेरि 3 वर्षदेखि 5 वर्षसम्म कैद र 30,000देखि 50,000 रुपैयाँसम्म जरिवाना राखिएको छ। अब त्यसपछि आउँछ फोर्स्ड थिफ भनेर। फोर्स्ड थिफमा हामीहरूले के हेर्छौँ भन्दाखेरि कुनै पनि व्यक्तिलाई यो डर त्रास हेराएर, हात हतपत बन्दी बनाएर, त्यसपछि उसलाई यो थ्रेट दिएर उसको ज्यान लिन सक्छु भनेर त्यसरी उसलाई इन्ज्योर गरेर यदि त्यस्तो कुनै पनि धम्की देखाएर उसबाट कुनै सामान लिइराखेको छ वा लिएर भागिराखेको छ भने त्यो सबै फोर्स थेफ्टभित्र भन्छ। भन्नाले नर्मली चोरी गरेको होइन, उसले धम्की देखाएर उसको ज्यान लिने गरी लिनै सक्छु भनेर भनेर भए पनि त्यसरी यदि चोरी गरेको छ भने त्यो सबै फोर्स थेफ्टभित्र पर्छ। अनि यसको हामीहरूले अहिलेको हेर्ने हो भने 244मा उल्लेख गरेको छ। 244 को 2 को बीमा हेर्ने हो भने तत्कालै कसैको ज्यान लिने वा कसैलाई चोट पुर्याउने वा नियन्त्रणमा लिने डर त्रास देखाई वा आपराधिक लाभ लिई कुनै रकम वा आर्थिक लाभ प्राप्त गरेमा। अब चक्कु घाँटीमा राखेको छ, मलाई 20,000 दे, 30,000 दे यसरी भनेर यदि त्यो पैसा लिएको छ भने त्यो सबै यो फोर्स थिफभित्र जान्छ भन्ने कुरा छ। अब यसको कन्स्टिट्युन्ट इलिमेन्ट के हुनु पर्यो भन्दाखेरि जुन फिजिकल इलिमेन्टभित्र छ त्यो conduct crime of theft by using forceful means, त्यो फोर्सफुली नै हुनु पर्यो। नर्मली मलाई 10 रुपियाँ दिनु, 20 रुपियाँ दिनु भनेर नर्मली होइन कि मलाई 10,000 दे, मलाई 20,000 दे वा मलाई 10 रुपियाँ नै दे नत्र म तेरो ज्यान लिन सक्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर त्यसरी यदि फोर्सफुली गरेको छ भने त्यसलाई हामीहरूले यो फोर्स थेफ्टभित्र लिन्छौँ। त्यसपछि for misappropriation of his property, उसको प्रोपर्टी ओभियसली त्यहाँ मिसएप्रोप्रिएट भयो, उसको ओनरसिप, उसको पर्मिसन नभए पनि, उसको कन्सेन्ट नभए पनि त्यहाँ अब प्रोपर्टी लिएर जाने भयो। त्यसपछि मेन्टल इलिमेन्टमा डिसअनेस्टी र intention to threat a person for criminal extortion with economic benefit. अब यसमा के भयो भन्दा डिसअनेस्टी बेमानीपूर्वक त हुने नै भयो। त्यसपछि इन्टेन्सन के थियो भन्दा त्यो मान्छेलाई म जसरी पनि धम्की दिएर भए पनि लिन्छु भने त्यसरी नै गएको हो। त्यही भएर उसले फोर्सफुली त्यसलाई थ्रेट गर्छ, डर देखाउँछ, ज्यान मार्न सक्छु भनेर डर देखाइसकेपछि ओभियसली उसले पैसा दिन्छ भनेर सोचेर नै गएको हुन्छ। त्यही भएर यसलाई हामीहरूले फोर्स थिफभित्र पर्छौँ। र यसको अब पनिसमेन्ट फोर्स थिफको के छ भन्दाखेरि मुलुकी ऐनको दफा 244 को 3 को क बमोजिम उपदफा क वा ख बमोजिम कसुर भए 7 वर्षदेखि 14 वर्ष क्याद र 70,000 देखि 1,40,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था वा भनौँ यसमा पनिसमेन्टको व्यवस्था गरेको छ। त्यसपछि अब थेफ्ट इन पब्लिकको कुरा छ, जसलाई हामीहरूले रहजानी भनेर पनि भन्छौँ। अब यो थेफ्ट इन पब्लिकमा के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्ति यदि कुनै बाटोमा गइराखेको छ, जङ्गलतिर छ, एक्लै छ र त्यस बेला यदि कोही व्यक्तिले उसलाई लुटेर पिटेर यदि उसको सामान लिएर गइराखेको छ भने त्यसलाई हामीहरूले थेफ्ट इन पब्लिक भनेर भन्छौँ, रहजानि भनेर भन्छौँ। यसलाई हाम्रो कानुनले कसरी व्याख्या वा डिफाइन गरेको छ भन्दाखेरि यसको 244 को 2 को गले भनेको छ, बाटो घाटो एकान्त स्थल वा जङ्गलमा ढुकी डर त्रास देखाई जोखिमी हात हतियार प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई वा चोरी गरेमा। भन्नाले त्यो कुनै पनि अब मान्छेहरू बाटोघाटोमा बाटोमा छ वा जङ्गलतिर छ र त्यस्तोमा अब त्यो व्यक्तिलाई डर त्रास देखाएर भए पनि, अब हात हतियार प्रयोग गरेर भए पनि यदि त्यस्तो व्यक्तिबाट यदि प्रोपर्टी लिएको छ, कुनै पनि सामानहरू लिएको छ भने त्यसलाई हामीहरूले थेफ्ट इन पब्लिक भन्छौँ। र यसको अब फिजिकल एलिमेन्टहरूको भनेको थेफ्ट एट पब्लिक प्लेस। अब यो बाटो भनेको जङ्गल भनेको ओभियसली यो पब्लिक प्लेस नै हुने भयो। अनि त्यसपछि युज अफ वेपन, अब त्यहाँ वेपन युज गरेको हुनु पर्यो, हात हतियार भएको हुनु पर्यो, अनि मात्र हामीहरूले यसलाई थेफ्ट इन पब्लिक भन्न मिल्छ। त्यसपछि मेन्टल इलिमेन्टमा डिसअनेस्टी हुनु पर्यो र त्यसपछि intention to threat a person by using weapon, यहाँ पनि अब यो डर त्रास देखाउनको लागि वेपन युज भएको, मेन्टली उसले त्यो थ्रेट गर्नको लागि युज गरेको हुनु पर्यो भन्ने कुरा छ। अब यसको पनिसमेन्ट हेर्ने हो भने अब 244 को 3 को खमा यस्तो कसुर गर्नेहरूलाई 5 वर्षदेखि 10 वर्षसम्म क्याद र 50,000 देखि 1 लाखसम्मको जरिवाना भनेर राखिएको छ। त्यसपछि आउँछ अब डकैती रबरीको कुराहरू। डकैती डाका गर्न नहुने भनेर कुरा हाम्रो 244मै गरेको छ। यसमा हामीहरूले के के हेर्न सक्छौँ भन्दाखेरि अहिलेको कानुन अनुसार पनि कुनै पनि डाका गर्नको लागि एटलिस्ट 3 वा 3 जना भन्दा बढी मान्छेहरू भएको हुनु पर्यो। यदि 3 जना मिलेर यदि कुनै चोरी गर्दैछन् भने त्यसलाई हामीहरूले अहिले डकैतको रूपमा लिन्छौँ, रबरीको रूपमा लिन्छौँ। फोर्सफुली कुनै पनि पब्लिक प्लेसमा गएर फोर्सफुली त्यहाँबाट यदि उसको प्रोपर्टी यदि लिइराखेको छ भने त्यो डकैतभित्र पर्छ भन्ने कुरा छ। अब यसमा अब डकैत भनेको ओभरअलमा के हो भन्दाखेरि नेपालीमा अब हाम्रो यो ठ्याक्क नेपालीमा हेर्ने हो भने डकैतलाई चारवटा कुरामा राखिएको छ। सबभन्दा पहिला चोरी गर्नको लागि वा चोरी गर्दा वा चोरी गरेको सम्पत्ति लैजान वा चोरी गरेपछि पक्राउबाट बच्नको लागि कुनै व्यक्तिको ज्यान लिएमा वा निजलाई गम्भीर चोट पुर्याएमा वा बाँध छाँड वा थुनचेक गरेमा वा सो कुराको उद्योग गरे वा तत्कालै कुनै व्यक्तिको ज्यान लिने वा निजलाई गम्भीर चोट पुर्याउने डर त्रास देखाएमा वा जोखिम हात हतियार साथमा लिई चोरी गरेमा यसलाई हामीहरूले डाकाको रूपमा लिन्छौँ। अर्को तत्कालै कसैको ज्यान लिने वा कसैलाई चोट पुर्याउने वा नियन्त्रण लिने डर त्रास देखाई वा आपराधिक लाभ लिई कुनै रकम वा आर्थिक प्राप्त गरेमा यो पनि डाकामा जान्छ। त्यसपछि बाटोघाटो एकान्त स्थल वा जङ्गलमा ढोकी डर त्रास देखाई जोखिमी हात हतियार प्रयोग गरी वा सो प्रयोग गर्न धम्की दिई वा चोरी गरेमा, जुन थेफ्ट इन पब्लिक हामीहरूले भन्यौँ त्यो पनि डाकाभित्र पर्छ, डकैतभित्र पर्छ। त्यसपछि 3 वा 3 जना भन्दा बढीको जमात भई चोरी गरेमा, 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर यदि चोरी गरेको छन् भने त्यसलाई हामीहरूले डकैत भनेर भन्न मिल्छ, डाका गरेको भनेर भन्न मिल्छ। यसलाई अब इङ्ग्लिसमा हामीहरूले हेर्ने हो भने if the offender cause death to injuries to hurt हुने भयो। त्यसपछि बीमा इन्स्टेन्ट अब उसलाई डेथ नै पुर्याइदियो वा इन्जुर गरिदियो भने पनि कुरा भयो। त्यसपछि त्यो रोडको कुरा छ। यो चारवटा राखिएको छ। अब यसको फिजिकल इलिमेन्ट के के हुन सक्छ भन्दाखेरि फिजिकल इलिमेन्टमा त्यहाँ group of 3 or more than 3 person हुनु पर्यो। त्यसपछि युज अफ फोर्सफुल मिन्स हुनु पर्यो। सीमा थ्रेट टु लाइफ, अब त्यो ज्यानै लिन सक्छु भने त्यहाँ त्यतिसम्मको थ्रेट हुनु पर्यो यो रबरी इस्टाब्लिस गर्नको लागि। त्यसपछि मेन्टल इलिमेन्टमा intention to misappropriate others property, अरूको प्रोपर्टी मिसएप्रोप्रिएट गरेको हुनु पर्यो। र त्यसपछि अर्को मेन्टल इलिमेन्टमा to threat life and limb for the purpose of theft, त्यो ज्यानै लिन्छु भनेर त्यसरी नै उसले मानसिकता बनाएर नै गएको छ भने त्यसलाई हामीहरूले रबरी भनेर इस्टाब्लिस गर्न सक्छौँ। अब यसमा पनिसमेन्टको कुरा के छ भन्दाखेरि यो जसरी कि यो चारवटा हामीहरूले क्राइटेरिया हेरिरहेछौँ, स्टार्टिङको दुईवटा क्राइटेरियाको लागि यसमा सजाय भनेको 7 वर्षदेखि 14 वर्ष र अर्को बाँकी तलको दुईवटा क्राइटेरियाको लागि 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपैयाँसम्मको जरिवाना भनेको छ। त्यसपछि आउँछ अब पिक पकेटिङको कुरा। पिक पकेटिङ भन्नाले बगली मार्न नहुने भन्ने कुरा छ। बगली मार्न नहुनेमा हामीहरूले हाम्रो कानुनको 246 दफाले के भन्छ भन्दाखेरि कसैले पैदल हिँडिरहेको, सवारी साधनमा यात्रा गरिरहेको वा कुनै सार्वजनिक स्थानमा रहेको व्यक्तिले थाहा पाउने वा नपाउने गरी निजको बगली वा निजको साथमा रहेको थैली, झोला वा अन्य कुनै किसिमको साधनमा रहेको नगद वा धनमाल लिएमा निजले बगली मारेको मानिनेछ। भन्नाले कुनै पनि मान्छे हिँडिराखेको छ वा कुनै सवारी साधनमा छ वा कुनै सार्वजनिक ठाउँमा छ र उसलाई थाहा पाउने वा नपाउने गरी, थाहा पाउन पनि सक्छ वा नपाउन पनि सक्छ, थाहा नपाउने गरी उसको बगलीमा रहेको कुनै पनि थैली, अब पर्सहरू हुनसक्छ, झोला हुनसक्छ, त्यहाँबाट भएको नगद पैसा वा कुनै धनमालहरू, त्यो सुनाहरू, अङ्गुठीहरू राखेको हुन्छ, त्यो सबै त्यस्तो सामानहरू लियो भने त्यसलाई बगली मारेको भनेर भन्न मिल्यो, बगली मारेको हो भनेर भन्न मिल्यो। त्यसलाई पिक पकेटिङ भन्छ। Whenever take cash property lying in the pocket, purse, bag or instrument of any other kinds of person walking on the foot, traveling on vehicles, lying on public vehicle with or without no notice for such person shall be deemed to have been pickpocketing भनेर भनेको छ। अब यसको कन्स्टिट्युन्ट इलिमेन्टहरू के के हुन्छ भन्दाखेरि एक्टस रियसमा taking cash or property lying in the pocket, purse, bag or instrument, त्यो पकेट, पर्स, ब्यागबाट प्रोपर्टी लिनु नै पर्यो। यदि फेरि लिएको छैन भने त्यसलाई अदालतहरूले त्यो चोरी गरेको छैन भनेर त्यसरी क्वास गर्छन्। त्यो हामीहरूले अगाडिको इक्जाम्पलमा पनि हेरिसक्यौँ। From a person walking on foot, travelling on vehicle or lying in public place भन्नाले यो बगली मारेको आधार कसरी खुल्छ भन्दाखेरि यो वाकिङ अन फुट हुनै पर्यो, भेहिकलमा ट्राभल गरेको हुनु पर्यो वा पब्लिक प्लेसमा भएको हुनु पर्यो। यति यो आधार छ भने मात्र यो पिक पकेटिङमा जान्छ, यो छैन भने अर्को थेफ्ट, अरू टाइप्स अफ चोरीमा जान्छ।
मेन्जरिया भनेको डिसअनेस्टी भयो। अनि त्यसपछि taking property with or without notice, अरूको नोटिस नभए पनि यदि त्यस्तो प्रोपर्टी लिइराखेको छ भने मेन्जरियामा जान्छ। र यसको पनिसमेन्ट के छ भन्दाखेरि यदि पहिलो पटक बगली मारेको भए 1 महिनासम्म क्याद वा बिगो बमोजिम जरिवाना वा दुवै सजाय हुन सक्छ। दोस्रो पटक्कै पछि यदि 2 महिनासम्म क्याद वा बिगो बमोजिम जरिवाना क्याद वा दुवै सजाय हुन सक्छ भन्ने कुरा राखेको छ। भन्नाले फर्स्ट टाइम गऱ्यो भने 1 मन्थ, फेरि दुईचोटि गऱ्यो भने 2 मन्थ, र त्यो जति पनि बिगो छ त्यो पनि भराउनु पर्यो र अब त्यसमा जरिवाना यदि थप गर्नु पर्यो जरिवाना पनि राख्न मिल्छ भन्ने कुरा छ। अनि त्यसपछि अब अर्को एउटा के छ भन्दाखेरि यो not to move along with tools to be use for theft, चोरीमा प्रयोग हुने औजार लिएर हिँड्न नहुने। जसरी कि कुनै पनि चोरी गर्न सक्ने आधारहरू, अब यो इन्स्ट्रुमेन्ट लिइसकेपछि केही चोरी गर्न सकिन्छ, ताला खोल्नको लागि वा केही फोर्नको लागि, त्यसरी हात हतियार लिएर हिँड्न नहुने भनेर हाम्रो यो कोडले भन्छ। यसमा के भनेको छ भन्दाखेरि कसैले चोरी गर्न वा डाँका गर्ने नियतले चोरी वा डाँकामा प्रयोग हुन सक्ने औजार, माल सामान, हात हतियार, नक्कली साँचो, पन्जा, भ्यान आदि साधनले कसैको घर परिसरमा हिँड्न वा प्रवेश गर्न वा प्रवेश गर्ने उद्योग गर्नु हुँदैन। यसरी गरिसकेपछि यो के हुन्छ भन्दाखेरि यो पनि एउटा चोरीको रूपमा जान्छ र यस्तो गर्ने व्यक्तिहरूलाई 1 वर्षसम्म क्याद र 1000 रुपैयाँसम्म जरिवाना हुन्छ भन्ने कुरा छ। सो अब लास्टमा हामीहरूले अब जुडिसियल ट्रेन्ड पनि हेर्नुपर्ने हुन्छ। जुडिसियल ट्रेन्डमा के के छ भनेर हेर्नुपर्छ र अर्को भिडियोमा हामीहरूले चिटिङ र आर्सनको कुरा गर्छौँ। अब जुडिसियल ट्रेन्डतिर हेर्नु भने एउटा केस छ पुष्पा गौतम भर्सेस एचएमजीको केस, एचएमजी भनेर। यसमा नकबजनी चोरीको कुरा छ। यसमा के भएको हुन्छ भन्दाखेरि डिस्ट्रिक्ट कोर्टले नकबजनी चोरी हो भनेर प्रमाणित गरिदिन्छ, तर सुप्रिम कोर्टले त्यसलाई एक्विट किन गरिदिएको हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि चोरी गर्नको लागि कुनै पनि व्यक्तिले टनेल बनाएको हुनुपर्छ वा वाल वा कुनै पनि विन्डो ब्रेक गरेको हुनुपर्छ। त्यो ब्रेक गरेर यदि भित्र पसेको छ भने त्यसलाई हामीहरूले मात्र नकबजनीको रूपमा लिन्छौँ। यहाँ के भइदिएको हुन्छ भन्दाखेरि त्यही घरमा जो मान्छेहरू एज अ सर्भेन्टको रूपमा काम गरेको हुन्छन् उनीहरूले एउटा कपबोर्ड फोरेर अनि त्यहाँबाट उनीहरूले केही सर्टेन ज्वेलरीहरू निकालेको हुन्छन् र त्यो प्याडलक ब्रेक गरेर ज्वेलरी निकाल्दाखेरि त्यो बाहिरबाट घरमा पस्दाखेरि उनीहरूले कुनै कुबाटो युज गरेको छैनन्, उनीहरू भित्रै नै थिए। त्यही भएर यसलाई हामीहरूले जेनरल थेफ्टमा लग्नुपर्छ भनेर डिसाइड गर्छ। अर्को केस छ एचएमजी भर्सेस रामनारायण झाको केस। यसमा पनि के हुन्छ भन्दाखेरि यदि कोही पनि व्यक्तिले कुबाटो युज गरेको छैन र सिधा यदि रुममा त्यो घरमा प्रवेश गरेर यदि स्टोर रुमबाट यदि चोरी गर्यो भने त्यसलाई हामीहरूले यो नकबजनी भन्दा पनि यो जेनरल अर्डिनरी थेफ्टबाटै लग्नुपर्छ भनेर कुरा डिसमिस गरेको हुन्छ। किनकि नकबजनी इस्टाब्लिस गर्नको लागि कुबाटो युज गरेको हुनु पर्यो, कि त्यो मूल ढोका फोरेको हुनु पर्यो वा अरू कुनै टनेलबाट हुन्छ, विन्डो ब्रेक गरेर हुन्छ, वाल ब्रेक गरेर हुन्छ, रुफबाट हुन्छ, त्यसरी प्रवेश गरेर चोरी गरेको छ भने मात्र नकबजनी हुन्छ भनेर त्यो मुद्दाहरू पेस गरेको हुन्छ। हस् त धन्यवाद। अर्को भिडियोमा हामीहरूले चिटिङ र त्यसपछि आर्सनको कुरा गर्छौँ र त्यसपछि हामीहरूले यो अफेन्स एगेन्स्ट अब म्यानहरूमा के हुन्छ, होमिसाइडहरूको, एबर्सनहरूको कुरा अर्को भिडियोमा गर्नेछौँ। हस् त धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला।